आज हामी धेरै नेपालीहरूलाई टोयलेटमा गइसकेपछि फ्ल्यास कसरी गर्ने, त्यो टोयलेटको चाहिँ जुन प्लेटमा चाहिँ कसरी बस्ने भन्दा यो माथि खुट्टा टेकेर मैलो जुत्ता टेकेर चाहिँ ढुङ्गा बसेर दिशा गरेर चाहिँ पुरै प्लेटै फोहोर गरिन्छ र अर्को मान्छे जाँदाखेरि पुरै फोहोरै फोहोर हुन्छ। र अब कसरी चाहिँ त्यो भित्र गएपछि ढोका लाग्न सक्नुहुन्न, यसरी यो लकको एरो दिएकोमा यता खोलेपछि यो लक लाग्छ, उतापट्टि ठेलेपछि यो खुल्छ र यो पुस गऱ्यो भने ढोका खुल्छ। तर कतिजना साथीहरूले त्यो लकै लगाइदिनुहुन्न। अर्को मान्छे भित्र जाँदाखेरि मान्छे भित्र बसेर नेपालीको पहिचान दिइहाल्छौँ सुरुमै, हामी कस्तो मान्छे भनेर। यहाँ हेर्नुहोस्, यहाँनिर यो चाहिँ अब यसलाई पुस गरेपछि यहाँ पानी झर्छ, तपाईँ सोपको बटम छ, सोप झर्छ, त्यसपछि हात धोएर राम्रोसँग चटक्क भएर बस्नु। आजको मेरो यात्रा तेल अभिभ अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँसम्म छ। मेरो इजरायलबाट इमिरेट एयरलाइन्ससम्म दुबईसम्म जान्छु। जब म इजरायलमा जान्छु, इजरायलबाट दुबई जान्छु, मलाई 2 नम्बर टर्मिनलमा लान्छ, अर्थात् म दुबईबाट इजरायल आउँछु 2 नम्बरबाट ल्याउँछ। तर म काठमाडौँ जान्छु भनेपछि 3 नम्बर टर्मिनलमा जहाँ कि प्रायः साउथ एसियाको फ्लाइट जति त्यहीँबाट अपरेटिङ हुन्छ। किन यसरी विभेद गर्छ त दुबई एयरपोर्टले भन्दा त्यो चाहिँ हाम्रै कारणले गर्दा हो, हामी नै फोहोरी भएर हो, हामीले नै एयरपोर्टमा फोहोर गर्दैन हो, हामीले टोयलेटमा चाहिँ विध्वंस गरिदिएको कारणले नै बाध्य भएर दुबईले गरेको। उसलाई हामीले पक्षपात गरेर भन्नु मिल्दैन, हामीले नेपालीलाई हेपो भन्नु पनि हाम्रो बानी त्यस्तै छ। त्यस कारणले अब हामीले यो बानी सुधारौँ। अब हाम्रो काठमाडौँ जाने फ्लाइटमा धेरै टुरिस्टहरू हुन्छन्, हामीले पुरै फोहोर टोयलेटमा स्वागत गर्दाखेरि हाम्रो नेपाली कस्तो चाहिँ प्यासेन्जर रहेछन्, कस्तो प्यासेन्जर कस्तो देश होला त भनेर पहिला नै छवि नै हामीले बिगार्दै हुन्छौँ। प्लेनमा झन् काठमाडौँ आइसकेपछि भद्रगोल एयरपोर्ट देखेपछि त झन् पहिलो welcome नै त्यस्तो हिस्सा पर्यावरण हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अब हामी सुध्रिनुपर्छ, अब हामी सबै छौँ भनेर पहिचान दिनुपर्छ। प्लेनमा जाँदाखेरि सफा सुग्घर भएर यो किसिमको वातावरण सबैले आफैले चाहिँ सिकेर जानेर हेरेर जानुपर्छ। कुनै कति कुरा पनि हेरेर पढेर देखेर ज्ञान सुनेर जानिन्छ नि त। त्यस कारणले अब हामी सबैले यो किसिमको चाहिँ व्यवहार गरौँ। प्लेनमा जाँदा यसरी राम्रोसँग लाइन लगाएर बिस्तारै जाउँ। त्यो बोर्डिङ पासमा हामीलाई अर्धकटी दिएको हुन्छ, त्यो अर्धकटीमा तपाईँको सिट नम्बर, त्यसपछि alpha bravo delta Charlie fox, यसरी इको लिमा इको चार्ली भनेर चाहिँ विभिन्न सिट नम्बर दिएको हुन्छ। र त्यसमा गएर तपाईँले चाहिँ आफ्नो सिट नम्बर हेरेर त्यसपछि अल्फा लेखेको ठाउँमा ब्राभो कता लेखेको छ त्यही सिटमा गएर सबै भएर छानेर चट्ट गरेर बस्दिनु।
त्यसपछि यो प्याड यहाँ राख्ने र त्यसपछि यो माथि पेपर ओछ्याउने, पेपर ओछ्याएर चाहिँ बस्ने, त्यतिकै बस्ने, धेरै मान्छे आएर बस्ने। त्यसपछि यो तरिकाले नबस्ने, यो खुट्टालाई माथि राखेर यसरी बस्ने। र त्यसपछि टोइलेट गरिसके पछाडि यहाँनिर नरम खालको टिस्यु पेपर यहाँ छ, नरम यहाँ छ होइन। त्यसपछि गार्बेज भाँडामा त्यहाँ छ। त्यसपछि यो ग्लास हुने ठाउँ यसमा जस्तै टोइलेटभित्र गएर यो ढोका खोल्न सक्दैन होइन, ढोका कहीँ नसक्ने भनेदेखि यहाँनिर होइन, यहाँनिर लकको स्याम्पल दिएर आएको छ। यहाँनिर यो यता ल्याएपछि लक हुन्छ र उता गरेपछि खुल्छ, यहाँनिर पुस गरेपछि यो खुल्छ। त्यस्तै अब हात धुनको लागि यहाँनिर साबुन स्याम्पूको पानी छ, यहाँनिर साबुन छ, यहाँनिर अब टोइलेट छ, यहाँनिर अलिकति टोइलेट पछाडि पेपर छ, त्यसभन्दा माथि नरम, त्योभन्दा माथि नरम टिस्यु छ, यो अलि गाढा छ। र यहाँनिर अब धेरै यहाँनिर यस्तो प्याडहरू छ होइन, यसरी छ। यसरी फ्ल्यास कसरी गर्ने भनेर देखाउँछु। स्पेसल्ली प्लेनभित्र चाहिँ यो हात धुनको लागि यसरी हात धुन्छ पानी, यहाँ सेम्पू हुन्छ होइन। अनि अब यो टोइलेट धुनको लागि चाहिँ सर्वप्रथम तपाईँहरूले टिस्यु निकाल्नुहोस् क्या, यसरी टिस्यु निकाल्नुहोस्, त्यसपछि यसलाई यस्तरी राख्नुहोस् होइन, त्यसपछि माथिको तान्नुहोस्, माथिको तानिसके पछाडि अब त्यसकोमा चाहिँ यहाँ त्यतिकै बस्ने होइन, यहाँनिर चाहिँ तपाईँको यहाँभित्र यसरी प्याकेज पनि हुन्छ होइन, भित्र यसरी प्याकेज हुन्छ, त्यो प्याकेजलाई निकाल्ने, त्यसपछि सफाइ छ। यो चाहिँ टोइलेटमा गएर यसमा चाहिँ हुन्छ। अनि यहाँ टोइलेट गरिसके पछाडि यहाँनिर फ्लास हुने यसमा चाहिँ यसरी माथि खुट्टा टेक्ने, टोइलेट गरिसकेपछि यो फ्लासमा चाहिँ यसरी हो, त्यसपछि पानी जान्छ र सफा हुन्छ। यसरी बस्ने होइन, यो किसिमले उठ्नुपर्छ है। अनि यहाँनिर यसरी नरम पेपर हुन्छ, यहाँ बसेको हुन्छ, यहाँनिर हुन्छ, यहाँनिर हात धुने चाबी हुन्छ। सिट फोल्डिङ कसरी गर्ने भन्दा आर्म सिटमा यहाँनिर बटन हुन्छ होइन, यस बटनलाई प्रेस दबाएर पछाडि त्यसरी निस्केपछि।
यहाँ बस्दै नि हुन्छ नि।
अब सामान राख्नलाई यो प्लेनभन्दा हाम्रो सिटभन्दा माथि हेडरेक हुन्छ, त्यो माथि सामानहरू राखेर चाहिँ सट्ट मिलाएर यसरी राख्न सकिन्छ। हाम्रो ह्यान्ड क्यारी लगाएको हुन्छ नि साथमा, हो त्यो यो माथि राख्ने हो, झोला भिरेरै बस्ने होइन, आफ्नो खुट्टा मुनि पनि राख्ने होइन। यसरी माथि टक्क राखेर यो माथि यसरी हातले ठेलेपछि यो झ्याप्प बन्द हुन्छ, त्यहाँ ठ्याक्क त्यहाँनिर तानेपछि त्यो ओपन हुन्छ। अब यो 380 जहाजमा जम्मा बिचमा 4 लाइन सिट र दायाँ बायाँ 3-3 गरी 10 गरी 10 जना एक लाइनमा बस्न मिल्दो रहेछ। एक लाइनमा त कति ठुलो जहाज, 1000 जना प्यासेन्जर अट्ने जहाज भनेको 380 जहाज भनेको यही नै हो।
दुबई एयरपोर्टको रनवेबाट अब हाम्रो फ्लाइट टेकअफको लागि तयारी हुँदैछ। हाम्रो फ्लाइट टेकअफ भइसक्यो, दुबईको आकाशमाथि छौँ। अब हामी नेपालतर्फ प्रस्थान गर्दैछौँ। यात्राको रमाइलो रोचक रोचक भिडियोको दृश्य योभन्दा पछाडि पनि छ, हेर्दै गर्नुहोला अझ राम्रोसँग प्रष्टसँग। यो आर्म्स लिस्टमा यो बटन देख्नुभयो नि, यसमा बुढी औँठाले छिटेपछि हामीले अलिकति जहाँ हाम्रो ढाडले चाहिँ पछाडि थिचेपछि हाम्रो सिट पछाडि फोल्डिङ हुन्छ र मजाले सुतेर यात्रा गर्न सकिन्छ। अब यहाँनिर बसेर हामीले मोबाइल पनि युएसबीबाट चार्ज गर्न सकिने भयो। अब यो दुबईबाट हाम्रो काठमाडौँसम्म जाने डेस्टिनेसन कति मिटरको हाइटमा, कति डेस्टिनेसन, कति किलोमिटर, कति माइल सबै यहाँ दिएको हुन्छ। हेर्दै हेर्दै रमाइलोसँग इन्जोय गरेर यात्रा। अब हाम्रो यात्रा यस्तो आकाश भोज खाँदै अगाडि बढिरहेका छौँ। प्लेनभित्र खाना खाइसके पछाडि सम्पूर्ण फोहोरहरू चाहिँ त्यही एउटा ट्रलीमा राखिदिने। त्यसपछि हामीले रोड बेलामा पानी मगाएर खाएको विभिन्न फोहोरहरू चाहिँ त्यो म्यागजिन सेफ्टी कार्ड लिएर एउटा सिग्नेचर ब्याग हुन्छ, त्यसमा हालेर प्याक गरेर राखिदिने। हामी सबै नागरिक हौँ, नेपालीहरू सबै हौँ भनेर पहिचान दिनुपर्छ। त्यस कारणले अब बाँकी भिडियो पनि राम्रो, एकदम राम्रो रोचक भिडियो आउँदैछ। हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, नजिकै भएको नोटिफिकेसन बेललाई दबाउनुहोस् ताकि हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुन्छ। हस् त, धन्यवाद।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।